नमस्कार, म वासु आचार्य, मनोविश्लेषक। हामी फेरि अर्को एउटा छलफलको केन्द्रित भएर आएको छौँ। लगभग यो हामीलाई अलिक गिराइरहेछौँ, हामी अलिकति आफूलाई कमजोर बनाइरहेछौँ मानसिक रूपमा। सबभन्दा पहिला चाहिँ हामीले मानसिक रूपमा कमजोर नबनिकन पहिला सबै तयारीहरू मनबाट गर्ने भएको कारणले कुनै पनि व्यवहार गर्नु अगाडि मनमा तयारीहरू गर्नुपर्छ, मानसिक पक्ष उच्च हुनुपर्छ, हाम्रो मनले जित्नुपर्छ। पहिला सफलता भइसक्नुपर्छ, त्यो पनि सबैलाई मध्यनजर गर्दै, त्यत्तिकै आफ्नो मनमा काल्पनिक हिसाबले मात्रै होइन, आफूलाई लाग्छ भनेर मात्रै होइन, त्यो हिसाबलाई चाहिँ कसरी मिलाउने त, कसरी आफ्नो नजरमा नगिर्ने, कसरी आफूलाई स्पेसल मान्ने, कसरी बेस्ट मान्ने, कसरी म त खत्रै हुँ जस्तो सोच्ने। त्यही पनि फेरि खत्रै भन्दैमा उन्माद बढेको त्यो पुरै मेनिया रोगै टाइपको खतरा होइन, जे हो ममा भएको क्षमताहरू पहिचान गर्दै यसलाई कसरी अझै निखार्ने भन्ने विषयमा अलिकति छलफल गर्छौँ। त्यो छलफलको क्रममा चाहिँ हामीले आज बहसकै पोइन्टमा गर्दैछौँ, सोचलाई विशेष कसरी बनाउने, योजनाहरू कति बनाउने र अनि सबै योजनाहरूलाई कुन स्टाइलले गर्नै पर्छ भन्ने छ कि छैन, कसरी यो योजनाहरूमा आफूले बनाएका प्लानिङहरू सक्सेस भएन भने चाहिँ कुन रूपमा तडपिने, कतिसँग दुःखी हुने, यो विषयमा एकछिन छलफल गर्छौँ। यो विषयभन्दा अरू विषय पनि हामी जोड्न खोज्दैछौँ, ठिक छैन? अब सबभन्दा पहिला त मैले मलाई राम्रो नमानुन्जेलसम्म मैले के गर्न सक्छु र? मैले मलाई म ठिक छु, म ट्र्याकमै छु, म गतिलो छु, म त स्पेसल छु, किनभने म सक्सेसको चरम सीमामा पुग्न सकिनँ होला छुट्टै कुरो, तर त्यो तयारीमा त छु नि। मैले आफ्नो लत्तो गत्तो त छोडेको छैन नि, मैले जानी जानी बिगारेर त हिँडेको छैन नि कुनै पनि कुराहरू। मैले के चाहिँ बिगारेको छ र, मैले के चाहिँ नराम्रो गरेको छ र? हो, म सफलताको चरणमा माथि छुइनँ होला, मैले भने जस्तो मलाई भएको छैन होला भन्ने विषयहरू चाहिँ पहिला याद गर्नुपर्छ। म बेस्ट छु, म ठिक छु कि छुइनँ यसो अन्दाज गर्नु न। अनि म ठिक छु त मेरो जति छत्र छायामा जाने कुराहरू अथवा म कसको छत्र छायामा बसेका कुराहरू, यतिलाई मध्यनजर गर्दै म ठिक छु कि छुइनँ, मैले रोजेको विषय ठिक छ कि छैन, मैले सोचेको भनाइहरू ठिक छ कि छैन, मैले गर्ने व्यवहारहरू ठिक छ कि छैन। ठिकै छ भने अब तपाईँ सफलताको चरणमा स्टार्ट गर्नुभयो। जो कोही सफल हुन सक्छ दुनियाँमा, जो कोही जे केहीमा सफल हुन सक्छ, जो कोही जे केही विषयमा सफल हुन सक्छ भनेको त्यत्रो अचम्म त्यो कसैको कुनै एउटा पावर चाहिँदैन क्या, त्यो चाहिँदैन, मात्र आफ्नो लगनशीलता, मेहनत, अनुशासन, आफ्नो दृढता, आफ्नो त्यो के हो जागरण सबै मिलायो भने अनिखेर आफ्नो भोगाइहरू, आफ्ना त्यो अतीतका त्यो तडपाइहरू सबैलाई मिलाउँदै अनि योजना प्लानिङ गतिलो, त्यसमाथि सिचुएसनलाई बुझ्न सक्ने दृष्टिकोण सबै मिलाउँदै मान्छे मजाले सफल हुन सक्छ जे केहीमा। तर त्यसको लागि तयारी हुनु अगाडि पहिला आफूलाई त बेस्ट मान्नु पऱ्यो नि। आफूलाई बेस्ट पनि नभइकन मान्न नि पाइएन। फेरि केही आइडिया छैन, ज्ञान छैन, केही थाहा छैन, त्यतिकै बेस्ट मानेर हिँड्यो भने त फेरि अनि सफल हुँदैन, त्यसपछि अनि गाह्रो हुन्छ। सबभन्दा आफूलाई बेस्ट मान्नु, बेस्ट मान्नु अगाडि सबभन्दा बेस्ट ज्ञानी हुनु। ज्ञान हो बेस्ट हुने भनेको। दुनियाँमा सक्सेस हुने भए ज्ञानले हो, कुराले हो, आइडियाले हो, टेक्निकले हो, सब चातुर्यताले हो। त्यो सबै त कहाँ हुन्छ त? पहिला कुरा मनमा हुन्छ नि, ज्ञानमा हुन्छ नि, कुरामा हुन्छ नि, सोचमा हुन्छ नि। मेरो सोचमा पहिला निखारता आउनु पर्यो, मेरो सोचमा पहिला रियालिटी झल्किनु पर्यो, मेरो सोचमा दृढता झल्किनु पर्यो, यो मेरो सोचमा अलिकति दमदारपन झल्किनु पर्यो। छैन लथ्रक्क परेको छ त्यो एउटा सानो कसैको एउटा भनाइले तपाईँलाई टच गरिदिन्छ भने तपाईँको सोच कसरी दमदार भयो? कसैको प्याच्चले तपाईँलाई पुरै स्खलित गराइन्छ अथवा पुरै पुरै वज्र बनाइन्छ भने तपाईँको सोच गतिलो भएन नि। जति सोच तपाईँका प्लानिङहरू अथवा तपाईँको योजनाहरू, तपाईँको काम गर्ने शैलीहरूमा जसले जति आरोप लगाउन् नराम्रा र जति राम्रो भनुन् पुस्ट गर्नको लागि राम्रा, यी सबै ब्याकअपमा मात्रै राख्ने हो, त्यसलाई सबै थोक नमान्ने हो। त खत्रै छस् भने पनि खतरा छुइनँ, म अहिले होइन नि खतरा, म भएपछि खतरा, अहिले होइन, अहिले म लाइनमै छु। त खत्तम हो त के होस् भने त म खत्तम होइन नि, फेरि म लाइनमै हो, न त म खतरा हो न त म खत्तम हो, न म स्पेसल हो न खत्तम हो भन्दा पनि मेरो सोच स्पेसल हो सबभन्दा पहिला। ममा नजाउँ, व्यक्तिमा अहिले नजाने, सोचमा, कुरामा, मननमा, इच्छामा, रहरहरूमा अथवा मेरा कहाँ कहाँ मिस्टेक हुन्छन् त्यो विषय पनि जानु पऱ्यो नि त। स्पेसल हुने भनेको राम्रो राम्रो सोचेर मात्रै स्पेसल हुने होइन। फेरि नराम्रो पनि सोचेर नराम्रो पक्षहरूलाई पनि बढी जोड दिएर स्पेसल हुने, यो यो नराम्रो, यो यो नराम्रो, यो हुनसक्छ, यो हुनसक्छ, यो यो भयो, सबै समग्रमा लिइसकेपछि एउटा नेगेटिभ र पोजिटिभको पूर्ण ब्याकअप आफूमा राख्ने कि मेरा यी त हामी सक्सेस हुने भनेका हाम्रा सोचका हतियारहरूले हुन् नि, हाम्रा विचारहरूका हतियारले हुन् नि। अनि लगेर व्यवहारमा उतारिसकेपछि अनि को सक्सेस हुँदैन? फेरि व्यवहार गर्ने बेलाका फेरि त्यो चातुर्यता र अनि दुःख अनिखेर मान्छेलाई कन्भिन्स गर्न सक्ने, लाउन सक्ने, भिजाउन सक्ने, गराउन सक्ने क्षमता त्यो कसरी जान्ने त? एकैचोटि त फ्याट्ट त नहोला कसैलाई। भोग्दै भोग्दै दुःख पाउँदै, भोग्दै भोग्दै सुख पाउँदै, भोग्दै भोग्दै सिक्दै, भोग्दै भोग्दै बुझ्दै। अनि यो दुनियाँमा सबभन्दा मेरो सम्पत्ति भनेकै मेरो बुझाइ हो। अनि अरू के हो र? सम्पत्ति भनेकै मेरो ज्ञान हो। के ज्ञान फेरि? यी दैनिकी मान्छे, यी सबै स्वभाव, सबै मनहरू, सबैका तर्कहरू बुझ्न र बुझाउन सक्ने क्षमता, यो त हो नि। अनि सबभन्दा मुख्य धन सम्पत्ति। अर्को महत्त्वपूर्ण शक्ति सम्पत्ति भने शरीर हो। शरीरमा त अब अहिले मनमै जाउँ, शरीर त स्पेसल अझै हुँदै हो, तर त्योभन्दा नि महत्त्वपूर्ण चाहिँ मन हो। शरीरका प्राय चल्नुपर्ने पार्ट सबै चले, अरू केही पनि चलेन भने केही बिग्रिनेवाला छैन। तर मनको एउटा मात्रै पार्टमा गाह्रो होस् त, स्मृतिमा गाह्रो होस् त कति गाह्रो हुन्छ, तर्क गर्ने क्षमतामा गाह्रो होस् त कति गाह्रो हुन्छ, तनाव वहन गर्न सक्ने क्षमता घटेपछि होस् त त्यसलाई कति गाह्रो हुन्छ, कुनै कुनै हर्ट हुन सक्ने क्षमता बढोस् त अनि त्यसलाई कति, सबै राम्रो छ दुखी हुन सक्ने क्षमता बढेपछि त्यसलाई गाह्रो भएन। मनको एउटा पक्ष पनि काहीँ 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 पनि चुस्त भए पनि उसलाई खोट लाग्नु हुँदैन। मनमा एउटा पक्षलाई असर पर्यो भने त्यसले समग्र हानिदिन्छ क्या, थोरैले पनि। जस्तै रिस लाग्ने, सबै राम्रो छ, रिस गर्न सक्ने क्षमता बढ्यो ल अब अनि त्यसलाई गाह्रो भएन, त्यही रिसले उसलाई खाइँदैन। फेरि सबै राम्रो छ, सम्झिन सक्ने क्षमतै गायब भयो, त्यसैले खाइँदैन नि उसलाई। मानौ न न्युरोनको हिसाबले होस् अथवा मस्तिष्कको रसायनका हिसाबले होस् अथवा तपाईँको बौद्धिकताको हिसाबले होस्, सबै पक्षले। फेरि यहाँ हामीले अध्यात्म अध्यात्म भनेर साइन्सलाई छुटाइरहेछौँ नि, त्यो सबभन्दा सबभन्दा नराम्रो बानी हो, त्यो हटाइदिनुपर्छ। भनेको मस्तिष्कको रसायन यति महत्त्वपूर्ण छ नि, यत्रो विषयवस्तु बहस गर्दै जाँदा मस्तिष्कको रसायन छुटाइदियो भने पनि मिलेन, त्यो बहसै अपूर्ण हुन्छ। जुन सेरोटोनिन, डोपामिन, नेरोडोनालिनहरू, यहाँ भएका रसायनहरू, यहाँ भएका जुन अब गाबाहरू भनौँ, थुप्रा छन् रसायनहरू त कति छन्, कति कस्ता कस्ता चिजहरूले बनेका छन्। न्युरोनहरूका त्यो एकले अर्कालाई सूचना प्रवाह गर्ने विषयहरू, एकले अर्कालाई दिने सूचना दिन्छ, सूचना लिएर अन्त अर्को ठाउँमा पुर्याउँछ, त्यही पुर्याउने चिजको क्षमतै घट्दियो भने जति बहस गरे नि त अनि गाह्रो हुन्छ नि। भने मतलब सम्पूर्ण पक्ष विभिन्न फेरि के के केमिकल पठाएर घटिरहेको हुन्छ, हामीले त्यति घट्दैन, अथवा जन्मजात घटिरहेको हुन्छ, कसैको कसै बुवा आमाका कारणले घटिरहेको हुन्छ, कसैको कुनै ग्रन्थि थपघटका कोही कोही कुनै चाहिँ आफै घटिरहेको हुन्छ, त्यो किन घटिरहेछ भन्ने, अथवा कुनै बढिरहेको हुन्छ, त्यो किन भइरहेछ भन्ने रिसर्चहरू हुँदैछ, त्यसमा पछिल्लो चरणमा व्याख्या गरौँला। तर अहिलेको व्याख्या चाहिँ के हो भने तपाईँको मनमा त तपाईँ मिल्नु परेन, सबभन्दा पहिला म मेरो मनमा मिल्नु परेन, मेरो योजना मेरो मनमा मिल्नु परेन, मेरो योजना फेरि मनमा मिलेर मात्रै भयो त, साँच्चीकै तरिकाले मिल्नु पर्यो। साँच्चीकै तरिकाले भनेको के भने मैले यो फिल्डमा लाँदाखेरि कतिसम्मको मलाई अप्ठ्यारो हुन्छ, कतिसम्म गाह्रो हुन्छ, कतिसम्मको समयलाई छोडिदिने, कतिसम्मको अहिले अहिले मिलाएर लाने, अथवा आर्थिक पक्ष कसरी जोड्ने, भौतिक पक्ष कसरी जोड्ने, यो मेन पावरहरू कसरी जोड्ने, के कसरी जे जे गर्नुहुन्छ त्यो त्यसका कुरा, अथवा स्टडीकै कुरामा पनि मैले पढेको ठिक छ कि छैन, मैले यतिसम्मकोले मेरो तयारी पुग्छ कि पुग्दैन, म कति पढ्ने अगाडि जाने, म अब पढ्ने कि नपढ्ने अगाडिका विषयमा, अब पढ्ने कि करियरको प्याकेज स्टार्ट गर्ने कि के गर्ने, काम गर्ने कि बाहिर जाने, के गर्ने, मनमा त बेस्ट हुनु पऱ्यो नि। अब उहाँ गएर बिग्रेला नहोला नसम्भव होला, त्यो पनि सोच्ने, नसोच्नु होइन है, नसोच्नु कहिले होइन, सोच्नु, नसोचेर हुन्छ। अनि फ्याट्ट गाह्रो भयो बेलामा आइदियो त्यो सोच भने चाहिँ पहिले सोच्नु नि, जति सोच्नुहुन्छ सोच्नु, तर सोचिसकेपछि सोचलाई पनि ठाउँमा लगेर राख्नु पऱ्यो नि। सोच्ने नि, नराम्रो पनि सोच्ने, राम्रो पनि सोच्ने, भएका पनि सोच्ने, नभएका पनि सोच्ने, नसोच्नु भन्दैन भनेर के हुन्छ आइहाल्छ। सोच्ने, राम्रोसँग सोच्ने, तर त्यो सोचलाई उसको कति जरुरी छ त्यो मात्रामा लिने। मैले कुनै व्यापार सुरु गर्दा मैले घाटा नसोचेर हुन्छ, त्यो चाहिँ बेस्ट सोच हो क्या, त्यो चाहिँ पर्फेक्ट गतिलो सोच हो।
घाटाको पुरै घाटा जानु, नकारात्मकबाट सुरु गर्नु न, नकारात्मकबाट सुरु गर्नु अनि सकारात्मकतिर गयो नि हो, सकारात्मकतिरबाट नकारात्मकतिर गयो नि हो। रिजल्ट चाहिँ जे हो त्यो आउनु पऱ्यो क्या, जसरी भए जे हुन्छ त्यो आउनुपर्छ। सबभन्दा पहिला आफूलाई बेस्ट मान्नु, आफूलाई बेस्ट बनाउनु, आफूलाई साँच्चीकै यो दुनियाँको सबभन्दा महत्त्वपूर्ण बनाउनु पर्छ। तपाईँले बनाउने हो, मानेर मात्रै हुँदो रहेछ नि त। पहिला सोच्ने, सोचेपछि व्यवहारमा जाने अथवा नगइकन दुनियाँको व्यवहारहरू हेर्ने, अनि ममा भएका नकारात्मक भावनाहरू हेर्ने, अनि ममा आएका ती नै तर्क वितर्क हेर्ने, तर्क वितर्कहरूलाई चाहिँ कति जोड दिन्छ त्यो तर्कलाई, मैले गरेका तर्क छन् नि, होपलेसका तर्क अथवा हिम्मतका तर्क। अनि यो त कति ट्यालेन्ट हो, कति बाठो यो मान्छे भनेको के त, उसले सबैतिर छामिसकेको हुन्छ, कसलाई नारी छाउनु छामिसकेको हुन्छ, आफ्नो नारी छामिसकेको हुन्छ, उसको नि छामे, कसलाई कहाँ जानुपर्छ उसको नारी छामिसकेको हुन्छ। त्यति स्टडी गर्न खतरा हुन्छ उसको साइकोलोजी। भनेको मतलब तपाईँ आफ्नो साइकोलोजी बुझ्नु र तपाईँ मानव अन्य तपाईँका जोसँग जोडिएका छन् काम गर्दा अथवा के गर्दा उसको साइकोलोजी बुझ्न सक्ने बन्नु। त्यसको लागि त दिमाग मात्रै धेरै खेलाएर हुँदैन नि त, सही दिमाग खेलाउनुपर्छ अथवा सही पोइन्ट पक्राउनुपर्छ अथवा जे हो त्यो विषयवस्तुमा खारिनुपर्छ। जतिखेर त्यही विषयवस्तु मात्रै लिएर भयो त, मैले बारम्बार भन्ने गर्छु, कति छ छ गर्नु, कति छ छ, ए बाफरे कति छ गर्नु, तर सबै गर्नुपर्छ त। गर्नु त यहाँ कति छ छ यहाँ थेगिन सक्नु छ गर्ने योजनाहरू के छन् छन्, अनि सबै गर्नुपर्छ भन्ने छ त नि, सबै हुन्छ त, गर्नुपर्छ भनिएका सबै हुँदैन, हुँदैन, नगर्ने, छोडिदिने, त्यो पनि छोडिदिने, छोडिदिने, कति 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 गर्न सकिन्छ त्यो गर्ने, अन्त छोडेर दुखी नहुने, छोड्नै पर्छ त्यस कारण छोड्या, त्यसलाई छोड्नै पर्नु नै बेस्ट छ, त्याग्नु नै बेस्ट भयो, अनि त्यस कारण छोड्या हो भन्ने हो। ला मैले छोड्नु पर्यो मेरो जिन्दगी, हेर कसरी छोड्नुमा भलाइ छ त किन नछोड्ने? प्रचण्डले युद्ध त्याग्नुमै भलाइ रहन्छ, नत्र त के हालत हुन्थ्यो होला सबैको, त्यो युद्धमा लाग्नेहरूको उहाँको पनि। छोड्नुमा भलाइ रहेछ छोड्नुभयो, मिल्नुमा भलाइ छ मिल्ने हो, त्याग्नुमा भलाइ छ त्याग्ने हो, त्यही हो चातुर्यता। चातुर्यता भन्ने कुरा कसरी अगाडि बढ्छ भन्ने कुरा बुझ्नुभयो नि। हेर्नु न मान्छेहरू, साथीहरूलाई, आफन्तहरूलाई जो जो छन् नि, तपाईँलाई वाह हौ के हो यार यो त म यस्तो हुन पाएँ भन्नेहरू हेर्नु त कति कति दिमाग मिलाउँछन्, ट्युनिङ मिलाउँछन्। तपाईँ चाहिँ दिमाग त मिलाउनुहुन्छ, त्यो कुवा चुवा रेडियो आउँछ नि, त्यो चुवा चुवा त्यो ट्युनिङ नमिलेर, त्यो ट्युनिङ नमिलेर सोचेको कति सोचेको नसोच्नु नि त बरु, मिल्दै नमिलेर सोचेको के सोचिरह हो? न एउटा ढङ्गले सोच्न जानेछ, न एउटा मिलाएर सोच्न जानेछ, न त्यो सोचले अलिकति केही तपाईँलाई केही राम्रो परिणाम ल्यायो, त्यत्तिकै सोचेको छ सोचेको छ, अनि त्यो के नसोच्दै भन, सबै विषयमा हात हाले जस्तो हो क्या त्यो सोच जहाँ पनि। यदि सबै विषय सोच्नुहुन्छ भने यो दुनियाँमा सोच्ने विषय कति छन् जसले तपाईँलाई आनन्दित बनाउँछ, त्यो तपाईँलाई मतलबै हुँदैन। किन नभएको त्यो विषय चाहिँ? सोच्नु विषय कति छ, बाटोमा हिँड्दा त्यो वरपरको घरको बाटो त्यता सबै सोच्दै सोच्दै त्यहाँ त्यो हेर्दै त्यता हेर्दै सिँढी हेर्दै गर्दै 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 सोच्दै सोच्नै त छ, त्यही सोच्दिनँ न त, कहाँ अब यो प्लानिङ र 10 तरिका सोचेर बस्छ जुन सम्भवै छैन। सम्भव हुने भए धेरै सोच्नुपर्छ त, 5 3 4 चोटि टक टक मिलाउने बित्तिकै आइहाल्छ आइडिया। त्यो आइडिया आउने चाहिँ भन्नु न बरु, कसलाई कहाँ राख्ने, कसलाई कहाँ फाल्ने, कसलाई लखेड्ने, कसलाई तान्ने, कसलाई नजिक ल्याउने, कसलाई अलिक टाढा राख्ने, कसलाई अलिकति टाढा राख्ने, धेरै नराख्ने, कसलाई पुरै कहिल्यै त्यसलाई बाघ बाई भन्ने, कसलाई ला त्यसलाई भाइ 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 भन्दा म पो सिद्धिन्छु, सिद्धिने आधार के छ त फेरि? सिद्धिन्छ भने बाई नभन्ने, फेरि ठाउँमा राख्ने, परायो बेलामा ठाउँमा राख्ने, नभए अझै पऱ्यो भने नमस्कार गर्ने, त्यो के हो त्यही त बुझ्नु त, बुझ्ने नै त्यही त हो। अनि तपाईँले आफूलाई बेस्ट मानिहाल्नुहुन्छ नि। यो दुनियाँलाई के गर्दा आफ्नो बनाउन सकिन्छ त्यही गर्ने, गलत बाहेक, झन् भनेको समाजले वर्जित गरेको कुरा बाहेक। यो दुनियाँलाई कसलाई टाढा राख्दा फाइदा छ त्यही गर्ने, के गर्दा फाइदा छ त्यही गर्ने। फाइदा फेरि आर्थिक फाइदा मात्रै होइन, सामाजिक फाइदा, बौद्धिकको फाइदा। सिक्नु न हौ, सिक्नु सिक्नु न, धेरै सिक्नु, कति सिक्नु सिक्नु। तपाईँले सिक्दा सिक्दा तपाईँको लाइफै मजा आउँछ। त्यसपछि त्यसपछि सिक्दा सिक्दा कमाइ हुन्छ, सिक्दा सिक्दै प्रगति हुन्छ, सिक्दा सिक्दै जिन्दगी बन्छ, सिक्दै नै प्रगति। अब बाफ्रे,
गर्दा गर्दै सिक्दैछ।
सिक्दा सिक्दै गर्ने, गर्दा गर्दै सिक्ने, अनि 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 कहाँ चाहियो त तपाईँको? त्यही हो स्कुलिङ तपाईँको जीवनको। तपाईँ आफै स्कुलिङ हुनुहुन्छ। सबै रह्यो कसरी। यो कसरी भन्ने कुरा चाहिँ तपाईँहरूको क्षमतामा भर पर्छ। सबभन्दा पहिला कस्तो क्षमतामा भर पर्छ? सानो कुरामा तपाईँलाई चित्त दुख्छ भने त्यो सानो कुरामा चित्त नदुख्ने बन्नुपर्छ। अब कि म अब सानो कुरामा चित्त दुखाउँदिनँ, म त्यति पितुर्के हुन्न, अब आज दुख्ला भोलि दुख्दैन, पर्सि दुख्ला, त्यो दिन दुख्ला, एकछिन घटाइदिने र म सानो मनको नबन्ने, कसैको भनाइमा म विरक्त नहुने। कसरी नहुने कि त्यसले भनेको ठिकै हो, सकि त अब अरू के केसै सल्टी हो, त्यसले मलाई किन भन्यो होइन, भन्यो ठिकै हो, उसले ठिकै सोचेर भन्यो, यो कुराले मलाई किन हर्ट गर्छ? एकदम विरक्त हुन्छ भने एकछिन हुन्न, चुस्स मजा आएन भन, फेरि छोडिदिए मजा नआएको के भने, कति मजा आएन भने, जहिले मजा आएन भन्ने आफूलाई भन्ने, त्यसपछि फेरि तङ्ग्रिन्छ केटो एकछिन फेरि, अनि त्यही तङ्ग्राइले बानी पर्छ उसलाई, त्यो तङ्ग्रिने बानी पर्छ, अलि पछि त तङ्ग्रिनै पर्दैन, आफै फ्याट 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 हुन्छ। यस्तो मजा आउँछ नि ब्रदर जिन्दगी जिउन। तपाईँहरू एउटा असफलतामा पुरै साथ त्राहिमाम त्राहिमाम, एउटा कसैको भनाइमा जे हो त्यो मान्दिनु होइन, तपाईँको तर्क राख्नु, त्यसले मलाई नभन्या भए हुन्थ्यो, तर भनिदियो, अब के गर्नु त, भनिदियो सिद्धियो। त्यसैको भनाइ नै मेरो जिन्दगी सिद्धिने माध्यम त होइन नि त। त्यसले वाह वाह गर्यो भने पनि वाह मलाई वाह गर्यो नभन्नु न फेरि, त्यसले वाह गरिदियो ठिकै छ, अब के म त्यति वाह गर्नुपर्ने त होइन नि त, त्यति भइसकेको छैन र जरुरी पनि छैन। आफ्नो मिसन चाहिँ नछोड्ने क्या ब्रदर। मेरो मिसन के हो, मेरो उद्देश्य के हो, मलाई कुनै पनि पक्षले मलाई नहान्दै भयो भने, कसैको भनेको नि नहान्दै, कसै धेरै राम्रो भने नि मलाई धेरै नमात्थ्यौँ, अप्ठ्यारो आउँदा पनि म थेगिन सकौँ, यताबाट कसैले मलाई प्रहार गर्यो भने त्यो पनि रोक्न सक्ने, सहँदै भोलि के होला पर्सि के होला अनि जे होला फेस गर्छु, फेरि भोलि के होला हुनसक्छ, नराम्रो त हुनसक्छ, हुन पनि सक्छ, राम्रो पनि त हुनसक्छ, सक्छ म राम्रो बनाउँछु किनभने म बेस्ट हो नि त भन्ने। अनि हिम्मत कहाँबाट जुटाउने भन्ने हुन्छ। हिम्मत चाहिँ सबभन्दा पहिला आफसे आफू ल्याउने, अब जबरजस्ती पहिलोचोटि हिम्मत ल्याएपछि चाहिँ अनि आफै मिल्न आउँछ क्या सबै विषयहरू, नमिला ठाउँमा नि जान्छ।
हिम्मत चाहिँ गर्नु पऱ्यो, हिम्मत चाहिँ सुरुमै गर्नु।
हजुर, सुरुमा सबभन्दा पहिला हिम्मत गर्नको लागि अलिकति कहाँ जोड दिनुपर्छ भने सकिन्छ, दुनियाँले सकेका छन्, म चाहिँ किन सक्दिनँ त। त्यो एउटा पोइन्ट कति राम्रो छ। जुन विषय हात हाल्न खोज्दै हुनुहुन्छ तपाईँमा त्यो विषय अर्कोले नि त सक्सेस भएको होला नि त, नत्र तपाईँ त आफै क्रिएटर त होइन नि कुनै पनि टपिकको, कि त्यति क्षमता त हामीमा छैन नि, पश्चिमी मुलुकमा होला, हामीमा त त्यति बढी छैन, कपी नै गर्ने हो प्रायले। हिम्मत छ त्यसले गर्छ म सक्छु त्यति भन्दिनँ। अब नसक्ने आधार धेरै नखोज्नु न, आधारै खोज्ने त नसक्ने आधार धेरै छन्, अनि नसक्ने आधार धेरै आएर नि केही बिग्रिँदैन, सक्ने आधार पनि खोज्नु न। दुनियाँमा बरु नगर्नु तर दोधार नहुनु, दोधार चाहिँ नहुनु, कहिले नगर्नु बरु त्यो छोडिदिनु बाहेक मैले सक्दिनँ भन्नु, सक्छु कि सक्दिनँ नभन्नु कहिले, किन तपाईँले नसक्ने कुरा कहिले सोच्नुहुन्न, त्यति छैन हामी त्यस्ता खाले होइनौँ क्या हामी नेपालीहरू भनौँ न, नसक्ने नै खाले हुँदैन, नसक्ने भए थाहा भइहाल्छ, अथवा सोध्नु कसैलाई सक्छु कि सक्दिनँ, सक्दैनस् तैँले भन्यो भने अर्कोलाई सोध्नु, फेरि 5-7 जनालाई सोध्नु, सक्दैनस् भने ल अब नसकौँला, अब एक वर्षपछि गरौँला, यो अहिले अर्को गर्दै भयो त, जे गरे नि भयो त, अनि जे गरे नि भयो त, अनि जे जता जुन फिल्डमै समाउँदै सक्सेस हुन्छ अनि भने तपाईँले चाहिँ किन एउटै विषयलाई जोड्नु पर्यो? व्यापारीले व्यापारै किन गर्नु पर्यो त? सकेन भने छोडेर अर्को लाग्नु न, पढ्नेले पढ्न सकेन भने अर्को सुरु गर्नु, जे जे गर्दा नि हुँदो रहेछ नि। आनन्द त हो नि सब थोक, जहाँ पनि आनन्द, जेमा पनि आनन्द, जहाँ पनि खुसी, जेमा पनि खुसी। अनि जहाँसुकै खुसी नै खुसी भइसकेपछि त तपाईँ बेस्ट होइन नि। त्यत्तिकै बेस्ट हुनलाई त धेरै ज्ञानी हुनुपर्छ, फेरि लामो समय नलिनु ज्ञानी हुनलाई, चुस्स हो क्या, सटिक ज्ञानी हुन स्टार्ट गर्नु। त्यसपछि तपाईँलाई ज्ञान त प्रत्येक असफलतामा ओहिरिन्छ नि ज्ञान, फेरि प्रत्येक सफलतामा ओहिरिन्छ ज्ञान।
प्रत्येकको पाइला पछि ज्ञान ओहिरिन्छ सर। फट्ट फट्ट सिस्टममा विषयवस्तु छिरेपछि कसले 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 तपाईँलाई रोक्ने यार? यति मजा आउँछ नि त्यसपछि, आहा मतलब मजा। नमात्तिने फेरि धेरै मात्तिनु फेरि बर्बाद हो। सिम्पल सामान्य। तपाईँलाई स्पेसल भनिदिउन् भनेर अर्काको लागि प्रगति गर्नु त त्यो त लट्ठु हो। अर्काको लागि देखाउनलाई होइन, म त्यसलाई देखाउनु त थोरै त देखाउँछ, त्यो त्यहीँ गिर्छ। त्यसको लागि थोरै प्रगति गर्ने, त्यसको लागि थोरै काम गर्ने, त्यसको लागि थोरै आफू अगाडि बढ्ने हो, मेरो लागि अगाडि बढ्ने,
जहिले आफ्नो लागि।
आफ्नो लागि अथवा आफूसँग आश्रित भएकाहरूको लागि। त्यही पनि मिल्दै, सबैलाई मिलाउँदै, सबैको ज्ञान शिक्षा लिँदै, सबैले भनाइलाई ब्याकअप मान्दै। ए सकिनँ भने पनि त के भयो त नि, छोड्दै भइगयो त फेरि। अनि सर्वस्व डुब्ला, डुब्दैन, केही छोडेर डुब्दैन। लगानी गर्ने हो भने थोरै थोरै लगानीबाट सुरु गरेर गर्नु। त्यही पनि गर्दा डुब्ने भवितव्य बाहेक कहिले हुँदैन। गर्दा नसक्ने अचम्मै र उल्को भयो भने बाहेक कहिले हुँदैन। असफल मानिस कहिले हुँदैन। उसको सोचले असफल बनाउँछ उसलाई, उसको लागतले असफल बनाउँछ उसलाई, उसको त्यो सामर्थ्यले असफल बनाउँछ उसलाई, उसको त्यो हुन्छ नि त्यो विषयवस्तुप्रति गर्ने लगावले असफल बनाउँछ उसलाई। त्यो त सबै विचारले त निम्त्याउँछ नि। तपाईँ काम एउटा राम्रो व्यापार गर्न थाल्नुभयो, लड्कीहरूसँग चक्करमा हिँड्न थाल्नुभयो, व्यापार डुबिहाल्छ। पढ्नु भनेको छ, जतिखेर च्याटिङ गरेछ पढाइ बिग्रिहाल्छ। जे गर्नुहोस् न, त्यस पनि अनि त्यसको मजा फेरि याद गर्नु न, मजा कति आउँछ नि। तपाईँलाई जति नमजा आइरहेछ नि, तपाईँलाई जति नमजा आइरहेछ, तपाईँलाई मजा आउनु सुरु हुन्छ नि जब तपाईँलाई सबै कुरा बुझ्दै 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 अनिखेर सर्लक्क एउटा फिल्डमा अब हो ल है ल है भन्ने स्टेजमा पुग्दाखेरिको मजा, यस्तो नाथे नमजा त बिर्साइदिइहाल्छ नि। यो नमजा त यो त वाहियात लाग्छ मलाई, यो जति नमजा आइरहेछ नि, मजा भएको दिन सबै सर्लक्क बिर्सिन्छ। बिर्सिएर पनि त्यो बेलाको दुःख कष्ट चाहिँ मेरो साथी हुनै। फेरि मैले गरेको दुःख त मेरो साथी त हो नि, मैले पाएको दुःख मेरो दुश्मन हो भने त म के खतरा त खतम भयो नि। मैले भोग्दाका पीडा थोरै पीडा मान्ने हो, वही त हो मेरो सक्सेसको सबभन्दा महत्त्वपूर्ण सूत्र। त्यहाँ सिक्दाको कुरा चाहिँ फेरि कत्रो चेतना दिन्छ उसले। आफ्नो नजरमा नगिर्नु पहिला, कन्फ्युज कहिले नहुनु, कन्फ्युज नहुनु है, दुनियाँमा जे हुनु कन्फ्युज नहुनु राम्रो कामको लागि। अब त्यो गल्ती गर्नको लागि चाहिँ फेरि कन्फ्युज भयो भने चाहिँ फेरि यो गाँजा खाउँ कि नखाउँमा कन्फ्युज हुनु, नखानु, खान मन छ भने कन्फ्युज हुनु, गल्ती गर्नको लागि कन्फ्युज हुनु अथवा गर्नु। तर सही काम त थाहा हुन्छ नि मैले सही कि गलत होइन। कसैले भनेका छन् म नगर यो भने पनि तपाईँलाई लाग्छ कि यो गर्दा केही फरक पर्दैन र म यो बेस्ट बनाएर देखाउँछु भने पनि गर्दा हुन्छ। गरेन भने पनि पिर नगर्नु भनेर थिएछ है, भएन केही छैन अर्को गर्छु नि त भन्दा भइगयो नि। दुई चारचोटि गाली खाने त हो नि, के भयो त नि घर परिवार अलिअलि त गाली खानुपर्छ नि त, फेरि अर्कोचोटिलाई काम दिन्छ त फेरि। हरेक असफलता मेरो तपाईँको लागि बेस्ट हो, ज्ञान हो। अब तपाईँको चाहिँ के भनाइ भयो भने सरले आएर ब्ल्याकबोर्डमा पढाउनु भयो, ठ्याक्कै बुझे जस्तो हुनुपर्ने भयो क्या तपाईँको लाइफमा। तपाईँले जिन्दगी भोग्दै जानुभयो, जतिखेरै आनन्द आउनुपर्ने भने जस्तो क्या। कहाँ बुझिन्छ त नि सरले पढाएको, बुझ्नै बुझ्ने कति गाह्रो छ। त्यस्तै जिन्दगी सजिलो छैन, जिन्दगीमा आनन्द आउँदैन, सबै त्यो ब्याकअप हो, सबै तपाईँको लागि बेस्ट हो। काहीँ कुनै पनि तपाईँको जिन्दगीमा जति अगाडि बढ्दै जाँदा पाएका सुख र दुःख त्यो सबै बेस्ट हुन्। होइनन् भने ल सोध्नु न तपाईँको आफन्तलाई कि तपाईँले पाएको दुःखको कारणले तपाईँ दुःखी हुनुहुन्छ? छैन यार, मजा आइछ, किन भन्दा त्यो दुःख नपाएको मैले मजा आउँदैन थियो, त्यो दुःख नपाएको भए म कहीँ पुग्थिनँ, त्यो दुःख नपाएको भए म काम तिम्रो लागि म आइडल हुन्थिनँ। अनि ती अब दुःखका साधनलाई लट्ठु मानेपछि कहाँ हुन्छ? त्यसकारण आफ्नो नजरमा उठिहाल्नु, तपाईँ जतिखेर बेस्ट हो। एउटा चाहिँ तपाईँमा जहिले मनमा हुनुपर्छ कि म सिक्नु धेरै छ, मैले सिक्नु धेरै छ, गर्नु आफ्नो ठाउँमा होला धेरै या थोरै, मैले सिक्नु धेरै छ।
त्यति सोचेपछि त अनि कसैको भनाइले पनि बिच्दैन, असफलताले पनि बिच्दैन, तपाईँ बराबर खुसी, खुसी बराबर तपाईँ। अनि तपाईँ खुसी गर्न कहाँ किन जानु नि, मै त खुसी रहेछु, अनि यही टेबल खुसी रहेछ, यही पेन खुसी रहेछ, यही सबै खुसी त खुसी रहेछ। अनि कहाँनिर अब तपाईँ चाहिँ के गर्नुहुन्छ, खुसी चाहिँ त्यो भयो भने खुसी, नभए म खुसी हुन्न भनेर सोचेपछि कहिले खुसी आउँदैन, किनभने त्यो भइसकेपछि पनि केही समयलाई मात्रै खुसी हो। तपाईँको त्यो असन्तोकी मनले तपाईँलाई फेरि अर्को बेखुसीको एउटा नयाँ त्यो के भन्छ विषयवस्तु पक्रिन्छ। तपाईँ जहाँ भयो त्यो खुसी भएपछि त अनि प्रगति पथमा कसले रोक्छ? जे गर्दा नि प्रगति, जे गर्दा नि सफल। सबैले तपाईँलाई कस्तो राम्रो मान्छन्, आहा कस्तो मजाको मान्छे, कति ज्ञानी मान्छे, कति असल, कति बेस्ट। बेला बेलामा किच्चकता पनि बेस्ट फेरि हो, पराए बेलामा किच्चक पनि हुनु पऱ्यो, पराए बेलामा बेमौकामा कौडी पनि नछोड्नु पऱ्यो, मौकामा हिरा पनि फोड्नु पऱ्यो, सबै हो। यो हुनु पऱ्यो भने एउटा रियल मान्छे बन्नु पऱ्यो क्या। घरि पशु तुल्य घरि भगवान तुल्य सोच कहाँ हुन्छ त्यो? त्यसरी हुँदैन। त्यसको लागि आफूलाई त बेस्ट मान्नु पऱ्यो कि तपाईँले जे गर्यो त्यही हो खास बेस्टको आधार चाहिँ। फेरि याद गर्नु, तपाईँ सक्सेस हुन खोज्नुहुन्छ नि, तपाईँ जुन स्टेजमा हुनुहुन्छ त्यही हो सक्सेसको मुख्य आधार। अनि तपाईँ कुन स्टेज खोज्दै हुनुहुन्छ यार? तपाईँ जुन स्टेजमा हुनुहुन्छ, जो कोही फेरि कोही एउटा विद्यार्थी लाइबिन पुगी पढ्दैछ, त्यही हो आधार उसको सक्सेस। कोही व्यापारी छ, त्यही हो सक्सेसको आधार। कोही के छ राजनीतिकमा, के छ उसमा, के छ जहाँ के व्यापारमा के छ, त्यहीलाई टेकेर गर्ने हो। चाहे अर्को गर्नु चाहे त्यही गर्नु, तर टेक्ने चाहिँ त्यही हो। सफलता त्यहीँबाट सुरु हुन्छ। त्यही बिउ रोप्यो हाँगिन थालिहाल्छ नि, सही मलजल परेर सही त्यसलाई चिज पऱ्यो भने त अनि के गाह्रै छैन नि। सबभन्दा पहिला आफ्नो नजरमा चाहिँ नगिर्नु न, आफूलाई चाहिँ बेस्ट मान्नु न। म त जहाँ गयो त्यहीँ ठिक रहेछ, जहाँ जे गर्यो त्यही सही रहेछ जता। अनि मात्र के चाहिँ रहेछ भने मैले निरन्तरता चाहिँ दिनुपर्ने रहेछ, मैले मेहनत चाहिँ गर्नुपर्ने रहेछ, म लगनशील, ममा जागरण चाहिँ हुनुपर्ने रहेछ, ममा अनुशासन हुनुपर्ने रहेछ, ममा दृढता हुनुपर्ने रहेछ, ममा कमजोरीलाई मैले स्वीकार्न सक्ने क्षमता हुनुपर्ने रहेछ, दुःखको बेलामा पनि सम्हालिन सक्ने चातुर्यता हुनुपर्ने रहेछ, सुखको बेलामा धेरै नमात्तिने एउटा ढङ्ग हुनुपर्ने रहेछ, म एउटा असल मान्छे हुनुपर्ने रहेछ। त्यसपछि तपाईँलाई दुनियाँले तपाईँलाई सफलताको सूत्र सोध्न आउँछन्, अनि त्यति बेला मजा आउँछ, के चाहियो त नि। तपाईँ सक्सेस हुनु पर्दैन क्या, बिल गेट्सै हुनु पर्दैन तपाईँ सफलता गर्न। तपाईँ त्यो कहाँ हुन्छ? तपाईँले भने जस्तोको जतिको पनि प्रगति गर्नु पर्दैन। मात्र सबभन्दा पहिला कुरा मिलाउनु न मनमा, कुरा पनि जे जरुरी छ त्यही तरिकाले। यो मैले सबै पक्ष, अहो यत्रो गाह्रो रहेछ यार, होइन, सबै सजिलो चाहिँ छ। फेरि अस्ति एउटा आएको थियो भाइ, आम्मामामा यत्रो गाह्रो रहेछ नि। गाह्रो हुँदैन कहिले। सुरुमा त मैले बारम्बार भन्छु नि, गेयर चेन्ज गर्दा कति गाह्रो हुन्थ्यो हाम्रो, गाह्रो छ नि सर गियर चेन्ज गर्न भनेर छोडे जस्तै हो बाइक चलाउनु। हट कहाँ एक नम्बर खड्याक खड्याक एक कहाँ क्लच हान्नुपर्ने, फेरि कडाकै नजाने, हुतु हुतु हुने, फेरि स्टार्ट ओ यो सकेन भने जस्तै हो जिन्दगी। एकछिन सिक्नु हो भने लाइफ भरेर मजाले कुदाउन सकिन्छ, होइन छोडिदिनु हो भने तपाईँको लाइसेन्स निक्लिँदैन जिन्दगी। यस्तो ट्र्याकमा हिँडिसकेपछि र सही ज्ञान बुद्धि चेतना विवेक लिइसकेपछि हट स्पिड अनुसारको गाडी लान सक्यो, स्पिड घटाउन नि सक्यो। मैले गफ गरेँ होइन, सत्य बोल्दैछु, यो काल्पनिक होइन, यो रियालिटी हो। हेर्नु न तपाईँ वरिपरि कि यो रियालिटी होइन भने यो सूत्रमा गएका छन् सबै। भन्दै आफ्नो आत्मबल, आफ्नो विश्वास, आफ्नो सबै पहिला बेस्ट मान्ने। सबभन्दा पहिला म गर्छु, हुन्छ, गर्नुपर्छ, गर्नु जरुरी छ, मेरा किचकटाहरू घटाउँछु, मेरा अलिकति ती हुन्छ नि त्यो मेरा स्वभावहरू जति चाहिँ मजेदार छैनन् र जति चाहिँ राम्रा छैनन् त्यसलाई सकेसम्म घटाउँछु। मेरा स्वभावहरू जो चाहिँ बेस्ट छन् त्यसलाई चाहिँ बढाउँछु। त्यो कसरी थाहा पाउने? त्यो थाहा पाउनको लागि के चाहिँ रहेछु त म भनेर एनालाइसिस गराउने, बुझाउने, आफन्तलाई, साथीलाई अथवा आफै पनि याद गर्ने, साइकोलोजिस्टकोमा जाने। उहाँहरूले मनोरोगै हुनुपर्छ र साइकोलोजिस्टकोमा जानलाई, सर लो मलाई अलिकति मिलाइदिनु त, मेरो ट्र्याकमा पक्रिनु त मलाई भन्दै लाग्ने।
यो कुराले चाहिँ तपाईँको जिन्दगीमा मजा र महत्त्वपूर्ण तपाईँ घडीहरू आउनेछ भन्दै आजको छलफल यहीँ समाप्त गरौँ। नमस्कार।